हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2081 साल 9 महिना 11 गते, हप्ताको अन्तिम कारोबारको दिन र आज डिसेम्बर 26 तारिक रहेको छ र आज नेप्से 4.19 अङ्कले बढ्दै 2630.71 अङ्कमा क्लोजिङ दिएको छ। आज नेप्से 4 पोइन्ट बढ्ने क्रममा चाहिँ ब्याङ्किङ सब इन्डेक्स सबैभन्दा धेरै बढेको देखिन्छ भने त्यसपछि इन्भेस्टमेन्ट, माइक्रो फाइनेन्स र ट्रेडिङ इन्डेक्स पनि धेरै बढेको देखिन्छ। र हेरौँ अब नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आजको नेप्से। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आजको नेप्सेमा 70वटा कम्पनी बढेर बन्द भएको छ भने 163वटा कम्पनी घटेर बन्द भएको छ र 9वटा कम्पनी चाहिँ अनचेन्ज रहेको छ। र आजको टप टर्नओभरमा परेको छ प्रभु ब्याङ्क। टप भोल्युमबाट हेर्नुहुन्छ भने एसइएफ म्युचुअल फन्ड परेको छ र टप ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने प्रभु ब्याङ्क नै परेको छ। र आजको मार्केट समरी टोटल भोल्युम रहेको छ 5 अर्ब 32 करोड 92 लाख 74 हजार 454 रुपैयाँ 77 पैसा। र आजको टप 10 ट्रेडर फ्लोर सिट, आजको टप 10 ट्रेडर फ्लोर सिटबाट हेर्दाखेरि मार्केटमा 50% बाई गरेको देखियो भने 50% चाहिँ सेल गरिएको देखियो। लागौँ अब हामी नेप्सेकै चार्टतर्फ। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट र नेप्सेको आज 4.19 अङ्कले बढ्दै गर्दाखेरि चाहिँ आरएसआई पनि यसको 43.65 बिन्दुमा आइपुगेको छ नेप्सेको। र आज सबैभन्दा धेरै पोइन्ट वाइज हेर्नुहुन्छ भने ट्रेडिङ इन्डेक्स बढेको देखियो र त्यसपछि ब्याङ्किङ देखियो, त्यसपछि इन्भेस्टमेन्ट एकदम थोरै बढेको र नबढेको बराबर 0.27% बढेको छ जम्मा। र माइक्रो फाइनेन्स 7 अङ्कले बढ्दै गर्दाखेरि अरू बाँकी सबै सब इन्डेक्स चाहिँ नेगेटिभ भएको देखिन्छ। र क्यान्डलबाट हेर्नुहुन्छ भने क्यान्डल वाइज चाहिँ तपाईँको राम्रो नै बनेको देखिन्छ, जुन चाहिँ हिजोको क्यान्डलको बडीभन्दा चाहिँ आजको क्यान्डलको बडी चाहिँ माथि बस्न सफल भएको छ। तर यसले रिसेन्टली गएको जुन जोन रहेको छ यतापट्टिको रिसेन्ट हाई, त्यो जोनलाई चाहिँ आज पनि ब्रेक गर्न सकेको छैन नेप्सेले। र नेप्से माथि जान्छ भने तपाईँको यो अब 2795सम्म चाहिँ जान सक्ने सम्भावना रह्यो नेप्सेको। यदि होइन नेप्से तपाईँको फेरि पनि फर्दर तल नै जान्छ भने अब रिसेन्टली जुन जोनबाट ब्याक भएको हो त्यही जोनबाट नै तपाईँको यो फर्किन्छ भन्ने एजम्सन हो। र त्यो जोनमा नरोकिएको खण्डमा चाहिँ नेप्से अझै तल 2442.61देखि 2494.59को बिन्दुसम्म आउन सक्यो। र यदि नेप्से माथि जान्छ भने हाम्रो रिसेन्ट टार्गेट भनेको यही रिसेन्टली हाई जुन 2945देखि 3048 रहनेछ। र आज म नेप्सेको ब्रिफिङ अलिकति लामो हुनेवाला छ, जुन चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। नेप्सेमा तपाईँले एसएमसी अनुसार चाहिँ यसलाई के भनेर बुझ्नु पर्यो भने यो चाहिँ तपाईँको हायर हाई र यो चाहिँ तपाईँको हायर लो भनेर बुझ्नु पर्यो। तपाईँले स्क्रिनमा मैले यो सबै लाइनलाई एकचोटि मेट्न चाहेँ, म लास्टमा फेरि तपाईँलाई कोरेर देखाउने नै छु नेप्सेको। जुन चाहिँ मैले के बुझाउन खोजेँ भने यो जुन रिसेन्ट हाई बनेको छ त्यो चाहिँ तपाईँको हायर हाई भयो भने यो रिसेन्ट जुन लो बनेको छ यो चाहिँ तपाईँको लोवर लो भयो, जुन चाहिँ यसैभित्र खेलिरहेको छ नेप्से। जसअनुसार चाहिँ यसले यहाँ लोवर हाई बनायो, त्यसपछि सरी जसअनुसार चाहिँ तपाईँको यसले यहाँ एउटा लोवर हाई बनायो, ल यो लोवर यो चाहिँ हायर लो भनेर बुझौँ। त्यसपछि फेरि एउटा तपाईँको लोवर हाई बनायो र फेरि अर्को एउटा तपाईँको लोवर लो बनायो र त्यसपछि फेरि पनि लोवर हाई बनाउँदै गर्दाखेरि त्यसपछि यो तपाईँको जुन रिसेन्टली बनेको यो लोवर थियो त्यो जोनलाई चाहिँ यसले रिसेन्टली ब्रेक गर्यो, जुन चाहिँ बजारमा अब यो चाहिँ ब्रेक गरिसकेपछि चाहिँ तपाईँको योभन्दा मुनि गयो अर्को, यसलाई चाहिँ हामी लोवर लो भन्न सक्यौँ। र मार्केट यसै बिचमा खेलिरहेको छ कि अब यो तपाईँको जबसम्म यसले यो रिसेन्टली बनेको यो हायर हाई छ नि यो ब्रेक नगरेसम्म नेप्से तपाईँको फर्दर माथि जाने देखिँदैन कि। अब टार्गेट नै तपाईँको त्यति मात्रै छ हाम्रो अहिलेको लागि। अब नेप्से तपाईँको 3 दिनदेखि पोजिटिभ भए पनि नेप्सेले रिसेन्टली एउटा कुनै हाई नै ब्रेक गर्न सकेको छैन ठुलो टाइम फ्रेममा। र त्यसपछि तपाईँको यो 2656 ब्रेक गरेको खण्डमा टार्गेट 2730 भनेर दिएको थिएँ मैले। त्यसपछि तपाईँको रिसेन्ट हाई भनेको 2795 हो र 2795 ब्रेक गर्छ भने चाहिँ तपाईँको फर्दर अझै माथि जान सक्ने देखियो, जुन चाहिँ रिसेन्टली हाई 2945देखि 3048लाई पनि लिन मिल्यो र होइन भने तपाईँको 2860लाई पनि लिन मिल्यो। र यही जोन चाहिँ तपाईँको किन ठिक छ भन्दाखेरि चाहिँ यो जोनसम्म आउन सक्ने सम्भावना रह्यो भनेर मैले तपाईँलाई यो लोवर हाई र लोवर लो बुझाउँदै गर्दाखेरि चाहिँ यसले यहाँको रिसेन्टली लो ब्रेक गरिसकेको हुनाले चाहिँ यो फर्दर अझै तल आउन सक्ने सम्भावना रह्यो, जुन चाहिँ अब यो लोको पनि तपाईँको भ्यालुएबल भएन, यसको पनि भ्यालुएबल भएन, किनकि योभन्दा मुनि आइसकेको हुनाले। र मेन तपाईँको मेजर जोन भनेको यही तलको रिसेन्ट लो नै हो, जुन चाहिँ 2442देखि 2494 नै हो। र नेप्से यदि बढ्छ भने टार्गेट तपाईँको यही नै हो, 2795 भन्दा माथि जान्छ भनेर एक्सपेक्ट नगर्नु होला अझै पनि। र यदि तल आउँछ भने यही अब जुन रिसेन्टली लो बनेको छ त्यो जोनबाट पनि फर्किन सक्ने सम्भावना चाहिँ रह्यो 2569। र यसलाई हामीले सानो टाइम फ्रेममा लगेर हेऱ्यौँ भने पनि तपाईँको यो 1 आवरमा पनि सेम नै हो, जुन ब्रेक गरेको छैन। र यसमा मैले तपाईँहरूलाई रिसेन्टली 5 मिनट र 15 मिनटमा एउटा बेरिस हिडन डाइभर्जन देखाएको थिएँ, जुन चाहिँ अहिले चार्ट नै खोलेन, चार्ट नै नखोलेको हुनाले मैले अब यो सानो टाइम फ्रेममा देखाउन सकिनँ। र नेप्सेको ब्रिफिङ यही नै हो। नेप्से तपाईँको फर्दर माथि जान्छ भने पनि तपाईँको रिसेन्ट टार्गेट भनेको यही तिनवटा जोन रहनेछ। र जबसम्म नेप्सेले 2795 ब्रेक गरेर माथि सस्टेन हुँदैन तबसम्म चाहिँ फर्दर माथि नजान सक्छ है। त्यही पोइन्टलाई चाहिँ तपाईँले टार्गेटको रूपमा लिन मिल्यो, जुन चाहिँ यो अहिले बनेको जोनबाट लगभग 150 पोइन्ट जति रहेको छ नेप्सेको। र त्यो ब्रेक गरेर फर्दर सस्टेन हुन्छ भने मात्रै माथि जाने देखियो। र यदि होइन भने यही जोनभित्र नै तपाईँको यो माथिल्लो हायर हाई र यो हायर लो लोवर लोको बिचमा तपाईँको खेलिराख्नेछ नेप्से। कति टाइम खेल्छ अब यो टाइम फ्रेम चाहिँ भन्न सकिँदैन कसैले पनि। र लागौँ अब हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो hydro power index. Hydro power इन्डेक्सको पनि तपाईँको रिसेन्टली 3 दिनदेखि बढ्दै गर्दा आज चाहिँ करेक्सन आएको छ, जुन चाहिँ यो घटेको छ र यसको आरएसआई 50.17 बिन्दुमा आइपुगेको छ। र यो पनि अब रिसेन्टली आज चाहिँ नेप्से तानिएर माथि राखेको जस्तो देखियो, जुन चाहिँ ब्याङ्किङ सब इन्डेक्सलाई चाहिँ बढाएर राखेर अरू सबै सब इन्डेक्समा चाहिँ सेल गरेको जस्तो देखियो। र यो अब आउँछ भने यही जोन नै हो जुन प्रोटेक्ट हुनुपर्ने जोन चाहिँ अथवा फर्किनुपर्ने जोन 3377देखि 3451कै जोन रहनेछ हाइड्रो पावर सब इन्डेक्सको। र माथि जान्छ भने यही रिसेन्ट हाईभन्दा माथि एक्सपेक्ट नगर्नु होला। अर्को रहेको छ हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जुन चाहिँ आज कम्प्लिटली ग्रिन क्यान्डल बने पनि तलतिरै क्लोजिङ दिएको छ र यसको आरएसआई रहेको छ 48.51। अब यो रिसेन्टली फेरि पनि अब केही तल आउने हो कि भन्ने अनुमान चाहिँ गर्न सक्यौँ हामीले, जुन चाहिँ जुन जोनबाट बढेको छ त्यही जोनको लोसम्म पनि आउन सक्ने सम्भावना रह्यो। र माथि जान्छ भने यसको यही रिसेन्ट हाई नै टार्गेट हुनेछ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको। अर्को रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्सको पनि आज तपाईँको आरएसआई 35.91 बिन्दुमा आइपुगेको छ र 2 दिन पोजिटिभ हुँदै गर्दा आज फाइनेन्स इन्डेक्समा चाहिँ रिसेन्टली लो जोनलाई चाहिँ यसले मिटिगेसन गर्न आएको छ र भोलिको दिनमा यो आज बनेकै पोइन्टबाट फर्किन्छ भने तपाईँको फर्दर माथि जान सक्ने सम्भावना रह्यो। र माथि जाँदै गर्दाखेरि रिसेन्ट हाई नै फर्स्ट टार्गेट रहनेछ, जुन 3197 र सेकेन्ड टार्गेट 3382 रहनेछ। र यो जोन प्रोटेक्ट गरुन्जेलसम्म फाइनेन्स इन्डेक्स 3032 प्रोटेक्ट गरुन्जेलसम्म सायद ब्याक हुन सक्ने सम्भावना रह्यो। र यदि होइन भने फेरि पनि रिसेन्टली लो 2696देखि 2760सम्म पनि आउन सक्ने सम्भावना रह्यो फाइनेन्स इन्डेक्स। अर्को रहेको छ नन लाइफ इन्सुरेन्स, जसको आरएसआई आज 34.15 बिन्दुमा क्लोजिङ दिएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि यो इन्डिसिजन क्यान्डल बनेको छ, जुन चाहिँ हिजोको क्यान्डलको हाई र लो दुइटै ब्रेक नगरेको हुनाले इन्डिसिजन भन्न मिल्यो हामीले। र यो पनि साइडवेज नै देखिन्छ। अब यो नेप्से जस्तै नै भनौँ न, अब नेप्से यसरी कति दिन साइडवेज बस्छ त्यसै अनुसार नै सबै सब इन्डेक्स साइडवेज बस्ने देखियो र खासै मैले ब्रिफिङ गर्न चाहिनँ है। र अर्को रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स, जसको आज टोटल भोल्युम नै 1 अर्ब 23 करोड बराबरको आएको छ र आरएसआई यसको 46.49 बिन्दुमा क्लोजिङ दिएको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यो चाहिँ एकदमै राम्रो बनेको छ, जुन चाहिँ रिसेन्टली 3 दिनदेखि बढेको क्यान्डल, 4 दिनदेखि बढेको क्यान्डल आज क्यान्डलले चाहिँ मिटिगेसन गरेर रिसेन्ट हाई पनि ब्रेक गरेर माथि बढी क्लोजिङ दिन सफल भएको छ। र आगामी दिनमा ब्याङ्किङ सब इन्डेक्स फेरि पनि पोजिटिभ हुन्छ भने 1478 चाहिँ फर्स्ट टार्गेट रहनेछ भने सेकेन्ड टार्गेट 1511 र तपाईँले लो चाहिँ अब यही 1391लाई नै हेर्नु पर्यो। र मैले मेरो भिडियोमा बारम्बार भन्ने गरेको छु कि ब्याङ्किङ सब इन्डेक्सको चाहिँ एउटा सेयर तपाईँले राख्नु चाहिँ तपाईँलाई पोजिसन ट्रेड अथवा इन्भेस्टमेन्टको लागि राम्रो हुन्छ भन्दै गर्दा ब्याङ्किङ सब इन्डेक्सले पर्फर्म नगरिकन सायद नेप्से माथि जान सक्ने सम्भावना कम नै रहन्छ। र नेप्से माथि जाने हो भने ब्याङ्किङ सब इन्डेक्सले तानेको खण्डमा मात्रै नै नेप्से माथि जान सक्ने सम्भावना अलिकति हाई रहन्छ, जुन चाहिँ रिसेन्ट तपाईँको हाई 3000 आसपास पुग्न सक्ने गरी चाहिँ ब्याङ्किङ इन्डेक्स बढ्यो भने मात्रै नै सकिन्छ होला। सायद अरू सब इन्डेक्स बढ्यो भने त्यसरी पर्फर्म गर्न सक्दैन कि भन्ने मेरो एजम्सन हो। र यो ब्याङ्किङ सब इन्डेक्स राम्रो नै छ, अझै पनि केही बिग्रेको छैन। तपाईँले ब्याङ्किङ सब इन्डेक्समा भएका कुनै पनि सस्तो कम्पनीलाई चाहिँ तपाईँले आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ है। र यो आज प्रभु ब्याङ्कको चाहिँ म्यासिभ भोल्युम आएको देखियो, जुन चाहिँ अब यहाँ चार्ट लोड भएन मेरो, नत्र मैले तपाईँलाई यो प्रभु ब्याङ्कको चाहिँ एकचोटि चार्ट देखाउन चाहेको थिएँ, जुन चाहिँ लोड नै भएन। यो मैले अघि नै लोड गरेर राखेको चार्ट हुनाले यो चाहिँ लोड भयो, तर त्यो चाहिँ लोड हुन सकेन, त्यसको लागि सरी। मैले फेरि एकचोटि ट्राई गरेँ, यो प्रभु ब्याङ्कको चाहिँ देखाएन। एकचोटि मैले यहाँ आउँछ कि एकचोटि हेर्न चाहेँ, जुन चाहिँ एसएस प्रोमा चाहिँ यो के समस्या आएर चलेन। प्रभु ब्याङ्क चाहिँ आज म्यासिभ एउटै ब्रोकरले 8 लाख किता बाई गरेको छ। सायद प्रभु ब्याङ्कको कुनै केही सेयर अथवा केही न्युज हुनुपर्छ, त्यसैले वाच गर्नु होला है प्रभु ब्याङ्कलाई। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो होटल एन्ड टुरिज्म, जसको आरएसआई आज 39.21 बिन्दुमा आइपुगेको छ र यो कम्प्लिटली क्यान्डलबाट हेर्नुहुन्छ भने यो अब साइडवेज नै छ, यो कति दिन साइडवेज बस्छ भन्न सकिँदैन र यो यसको पनि मैले खासै ब्रिफिङ गर्न चाहिनँ। अर्को रहेको छ अदर इन्डेक्स, जसको आरएसआई आज 36.42 बिन्दुमा आइपुगेको छ र यो पनि रिसेन्टली जोनमा ट्र्याप भएर बसेको छ साइडवेज। लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने यो पनि त्यस्तै साइडवेज नै देखियो। इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने यो पनि अब आज बढ्दै गरे पनि यो पनि साइडवेज भन्न मिल्यो, किनकि आरएसआई पनि 40 भन्दा तल नै छ। र अर्को रहेको छ development bank index. Development bank इन्डेक्समा चाहिँ आज केआरबिएलमा चाहिँ कारवाहीमा परेको हुनाले जति पनि तपाईँको रिसेन्ट डेजहरूमा एकदम ऱ्यापिडली बढेका कम्पनीहरू थिए त्यो सबै आज नेगेटिभ सर्किटमा कारोबार भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा, corporate, Sindhu, NABBC, Saptakoshi, green development bank, यिनीहरू चाहिँ तपाईँको ऱ्यापिडली बढ्दै गर्दा ऱ्यापिडली झर्ने क्रममा जारी रहेको छ। जुन केआरबिएललाई कारवाही गरेको गर्दै गर्दाखेरि चाहिँ एउटै सब इन्डेक्स भएको हुनाले अरूमा पनि तपाईँको इफेक्ट देखियो डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको। अब यो सायद अझै अब केही दिन आउन सक्छ कि तल, जुन चाहिँ अब प्रफिट बुक गरेर नभएकाहरूले अथवा आत्तिएर बेच्ने मान्छेको सायद सेयर बाँकी हुनसक्छ, त्यो कारणले गर्दा डेभलपमेन्ट ब्याङ्क इन्डेक्स अझै तल आउन सक्ने सम्भावना रह्यो। र अर्को रहेको छ माइक्रो फाइनेन्स सब इन्डेक्स, जसको आज आरएसआई 44.89 बिन्दुमा आइपुगेको छ र क्यान्डल वाइज यो पनि राम्रो बनेको छ र यसले रिसेन्टली क्यान्डललाई यसले पनि ब्रेक मात्रै गरेर बसेको छ रिसेन्ट हाई क्यान्डललाई। र यसको अब नेक्स्ट टार्गेट यदि भोलिको दिनमा अब आजकै क्यान्डलभन्दा माथि जान्छ भने अब यसको टार्गेट 5020 फर्स्ट रहनेछ भने तलतिर आउने क्रममा चाहिँ तपाईँको अब यो जोन चाहिँ इम्पोर्टेन्ट रहनेछ, 4854 चाहिँ इम्पोर्टेन्ट जोन रहनेछ माइक्रो फाइनेन्स इन्डेक्सको, वाच गर्नुहोला। अर्को रहेको छ ट्रेडिङ इन्डेक्स, यसको बारेमा मैले केही बोल्नै चाहिनँ, यो पनि कन्टिन्यू केही दिनदेखि साइडवेज नै छ र यो एसएस प्रोको चाहिँ अब यहाँ समस्या आएको हुनाले यो चार्ट खुल्न मानिरहेको छैन। लागौँ हामी नेप्सेतर्फ नै र नेप्से मैले भनिहालेँ यो रिसेन्टली हाई र लोको बिचमा खेलिरहेको छ। यो खेलुन्जेलसम्म तपाईँको कति दिनसम्म यो साइडवेज बस्छ थाहा छैन र नेप्से तपाईँको राम्रोसँग मुभ आउनलाई यो ब्याङ्किङ सब इन्डेक्स मात्र बढ्दा पनि आज नेप्से जम्मा 4 अङ्कले तानिएको छ। यदि अरू सब इन्डेक्सले साथ नदिएको खण्डमा चाहिँ बढाउन नसकिने भन्ने कुरा आजको मार्केटले प्रमाणित गरेको छ र नेप्से जबसम्म तपाईँको यो 2795 ब्रेक गरेर माथि जाँदैन तबसम्म प्रपर यो माथि जान्छ भन्ने भ्यालिडेसन हुँदैन। त्यो जोनसम्म पुगेर फेरि पनि करेक्सन आएर माथि जान्छ भने चाहिँ सायद त्यो टाइममा चाहिँ ब्रेक गर्न सक्ने सम्भावना रह्यो। यदि होइन भने नेप्से तपाईँको फर्दर तल नै आउने सम्भावना मेरो साइडबाट चाहिँ म एकदम हाई देख्छु। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु र 2 दिन फुर्सदको टाइममा कृपया आफैले जानेर सिकेर बुझ्ने प्रयास गर्नुहोला। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।